मिथुन हो। यो मिथुन चाहिँ ढुङ्गाको बनाएका छन् यहाँका आर्टिस्टहरूले। एकदम भयो 10-15 साल बनाएको। यो ढुङ्गाको, ठुलो ढुङ्गाले यसरी बनाएका छन्। अनि यसै सिलसिलामा अर्को सिमेन्टको पनि छ। यो मिथुन हो। यहाँ चाहिँ औँसी जात्रै हुन्छ यो मिथुन। यो चाहिँ सिमेन्टको हो पहिला बनेको। अनि यसलाई लग ड्रम भन्छ है। यो लग ड्रम हो। यो त डुङ्गा जस्तो हुन्छ, तर यो चाहिँ पहिला पहिलाको हाम्रो हिन्दू नियममा छाँदाखेरि एकदम यो बजाएर अनि मिटिङ गर्ने, मिटिङ समाप्त गर्ने, गाउँलाई बोलाउने गर्थे। यिनीहरू एक्ला एक्ला बस्दैनन्, ग्रुप भएर बस्छन्, गाउँ पनि ग्रुप बस्छन्। यिनीहरूको गाउँको पत्ता सत्ता हुन्न, गाउँले जो बनाउँछ त्यही हो। यो कमसेकम यो 100 साल जति भयो यो लग ड्रम। अनि यो सुत्ने बिस्ना हो नागाहरूको। अनि यसमा पनि सानो एउटा अर्को लग ड्रम बनाइराखेको छ। यस्तो हुन्छ। हेरी यो है, यो चाहिँ सुत्ने बिस्ना हो। यताको यो माथि भएर अलि भन्ने, यो त सिरानी भयो। अनि यो त लग ड्रमको भयो, यो काटेको देखेको, यो चाहिँ वार्ता हो। एउटै बिस्नामा यो सिरानी यसरी सुत्थे कि पहिलाका मान्छेहरू। यस्तो राम्रो राम्रो हिस्टोरी छ क्या यहाँको। यी ठुलो लग ड्रम यस्तो हुन्छ, यहाँभित्र हुन्छन्, यहाँ बजाउने गराला। फेरि यो गरालाले यसरी बजाएर बोलाउँथे अरे उनीहरूको गाउँले सभा गर्दाखेरि है। ल यता यो नागाल्यान्डको भ्यू हो। यहाँ चाहिँ यो पुरा मेन सिटी क्यापिटल हो यहाँको। यो पुरा ठुल्ठुलो सिटीमा देखिने यहाँ छ, पेराल भवन भन्छन्, यसलाई चाहिँ सेनेटरी भन्छन्। त्यसपछि यो मेन जग्गा हो, यो मेन टाउन हो। यता हेरे पनि त्यति नै छ, उता हेरे पनि त्यति नै छ, जताततै। अनि यो चाहिँ मेन टाउन देखियो। यहाँबाट गएर यतातिर यो चाहिँ बडा बस्ती भन्छन्। यहाँ बहुत ठुलो गाउँ छ यो। यो एसियामा चाहिँ सेकेन्ड गाउँ भनेर यो कहानी छ। यो चाहिँ नागाल्यान्डको युवाहरू आएर काममा भएको भएर घुम्न लागेको छ। यो है, राम्रो छ। हावापानी चाहिँ एकदम ठन्डी छ। यहाँ चाहिँ इसाई धर्म मान्नेहरू धेरै छन्, त्यही भएर चर्चहरू धेरै देखिन्छ। यहाँ है, ल मजाले हुन्छ खिचेको छु, यहाँ हेर्नु होला।
चितिपानी अनलाइन टिभी, तपाईँको हरपलको साथी। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।